ध्यान निरन्तर हुनुपर्छ। एकैछिन बसेर ध्यान गरेपछि मेरो ध्यानको कर्तव्य पुरा भयो अथवा ध्यान सकियो भन्ने सोच राख्नु गलत हुन्छ। ध्यान निरन्तर चलिरहनुपर्छ। जबसम्म होस छ तबसम्म ध्यान भइरहनुपर्छ। निदाएको बेलामा बेहोसी भयो, ठिक छ, छोडिदेऊ। बिउजेपछि हर एक क्रियाकलाप ध्यानपूर्ण हुनुपर्छ। अब यो कसरी बनाउने? कुनै पनि कर्मलाई ध्यान कसरी बनाउने? सबैभन्दा ठुलो कला नै यही हो। ध्यान गर्ने बेलामा मात्रै ध्यान होइन, बिहान आधा घन्टा एक घन्टा त्यति ध्यान गरेर मात्रै पुग्दैन। ध्यान त निरन्तर हर एक कर्ममा लाग्नुपर्छ, हरेक कर्म ध्यानस्थ हुनुपर्छ। यो कसरी हुन्छ? हामी जे काम गर्छौँ खेल जस्तो हुनुपर्छ। खेलको अर्थ के हो भने कुनै खेल खेल्न गयौँ, रमाइलो लाग्यो नि, कुनै पनि प्रकारको खेल खेल्न हामी गयौँ, अथवा बिहान घुम्ने चलन छ, अभ्यास गरेको छ, बानी लागेको छ, बिहान उठेपछि मर्निङ वाक भन्यो, दौड्यो, दौडिने बानी छ बिहान। अब यसरी दौडिने खेलकुद गर्ने व्यक्तिहरू त्यो कार्य गरेर घर आएपछि थकान महसुस गर्दैन, थाकेको अनुभव गर्दैनन् यिनीहरू। खेलकुद गरेर आएर कोही पनि भारी हुँदैन, अरू फुर्तिलो हुन्छ, अरू तेजिलो चाहिँ हुन्छ। कुनै खेल खेलेर आएको छ भने उसको फुर्ती अलग हुन्छ, तर कुनै काम गरेर आयो व्यक्ति भने उसको फरक हुन्छ। कुनै एउटा काम गरेर आएको छ, केही ड्युटी सक्नुपर्ने थियो, आफ्नो काम थियो, त्यो सिद्ध्याएर आयो भने अत्यन्तै थकित देखिन्छ व्यक्ति, भारी देखिन्छ, अलिकति रिसाएको जस्तो पनि देखिन्छ, अलिकति न्याउरो मुख लगाएको हुन्छ, थाकेर आएको छ, काम गरेर आएको छ, थकित देखिन्छ। तर कुनै खेल खेलेर आएको व्यक्ति थकित देखिँदैन, अरू फुर्तिलो देखिन्छ, अरू उत्साही देखिन्छ, अरू खुसी देखिन्छ। कारण के होला? गरेको त त्यही काम नै हो। उफ्रिनु, खेलकुद गर्नु पनि त श्रम हो, श्रम त गर्यो उसले, अझ कडा श्रम गरेको हुन्छ। तर काम गरेर आयो भने चाहिँ त्यति भारी अनुभव गर्छ, थकित अनुभव गर्छ। तर खेलबाट आयो भने चाहिँ त्यो अनुभव गर्दैन। किन होला? काम त कामै हो, तर पनि यस्तो हुन्छ। किन हुन्छ? किन हुन्छ भने जब व्यक्ति खेलमा जान्छ, उसको चेतना आफूतिर फर्किएको हुन्छ, उसको ध्यान आफ्नो आनन्दमा हुन्छ। खेल खेल्दा जुन मजा आउँछ त्यो मजामा ध्यान हुन्छ, रमाइलोमा काम गरेको हुन्छ उसले। जे पनि गर्छ, हात खुट्टा जसरी चलाउँछ, आनन्द भावमा चलाउँछ, सुखको भावमा चलाउँछ, सुख अनुभूति गरे हुन्छ। हामी काम गर्न जान्छौँ, त्यो बेलामा हाम्रो चित्त काममा हुँदैन, हाम्रो ध्यान काममा हुँदैन, हाम्रो ध्यान त्यो काम गर्नुपर्ने कारणमा हुन्छ। कसैले दबाब दिएर काम लगायो, यति काम चाहिँ तैँले गर्नै पर्छ, त्यो दबाब दिने मानिसतिर ध्यान हुन्छ। त्यसले गर्दा त हो नि मैले यस्तो काम गर्नु पर्या, नत्र गर्नु पर्दैन थियो। उसले चाहिँ नगर्ने, मलाई मात्रै काम लगाउने, त्यो काम गर्नेतिर ध्यान हुन्छ। अथवा कुनै परिस्थितिले काम गर्न लगायो, कुनै काम नगर्यो भने नहुने भयो, केही आर्जन गर्नु पर्यो, केही कमाइ गर्नु पर्यो, नगर्यो भने बेलुकाको छाक टर्दैन, के गर्ने? परिस्थिति त्यस्तै पर्यो, काम गर्नु पर्यो। व्यक्तिको ध्यान परिस्थितितिर हुन्छ। यस्तो घटना नभइदिया भए, हामीसँग पनि सम्पत्ति भइदिया भए, यो काम गर्नु पर्दैन थियो, म त गरिब भएर मात्रै गर्नु परेको। उसको ध्यान त्यो कारणतिर जान्छ। जुन कारणले गर्दा उसले काम गर्नु पर्यो त्यो कारणतिर ध्यान जान्छ, काममा ध्यान जाँदैन। जब व्यक्तिको ध्यान बाँडियो, कर्ममा ध्यान नभएर अन्यत्र ध्यान गयो कि व्यक्तिको ऊर्जा खण्डित भयो नि, अब आधा ऊर्जाले काम गर्नु पर्यो। अब शारीरिक शक्तिले मात्रै काम गर्नु पर्यो, मानसिक शक्तिले काम गर्न सकेन। मनको शक्ति चाहिँ अन्तै गयो, शरीरको शक्ति मात्रै प्रयोग भयो, आधा शक्ति प्रयोग भयो। अब आधा शक्ति प्रयोग गरेर काम गरेपछि त थकाइ लाग्नु स्वाभाविक हो। पुरा शक्ति लगाएको भए पो, दुईटै शक्ति लगाएको भए काम हलुका हुन्थ्यो, सजिलो हुन्थ्यो, थकाइ लाग्दैन थियो, शक्ति धेरै हुन्थ्यो, काम थोरै हुन्थ्यो। तर यहाँ त के भयो, शक्ति कम भयो, त्यही काम भारी भयो। अब हाम्रो शरीरको र मनको शक्ति एकै ठाउँमा हुनुपर्छ काम गर्दाखेरि। जे म काम गरौँ त्यसमा मेरो ध्यान लागोस्। ध्यान लाग्नुको अर्थ के हो? मेरो शारीरिक र मानसिक शक्ति एकै ठाउँमा होस्। शरीरले जे गरिरहेको छ मेरो मनले पनि त्यही गरोस्। शरीर र मनको एउटै कर्म भयो भने शक्ति एकत्रित भयो, अब कहिल्यै थकाइ लाग्दैन। खेलकुद गर्दाखेरि कारणतिर मानिसको मन जाँदैन, किनभने खेल त उसको मौज हो, उसको खुसी हो। कुनै कारण भएर ऊ खेल्न आएकै होइन। बिहान दौडिनु छ, अब बिहान दौडिन कसले लगाएको र? आफ्नो खुसीले दौड्या हो। हिँड्न मन लाग्यो, बिहान दौडिन मन लाग्यो, मजा आउँछ अनि म दौडेँ। कसैले अराएको होइन, कुनै कारण छैन दौडिनु, दौडेर केही प्राप्त गर्नु पनि छैन। त्यस्तो अवस्थामा शारीरिक र मानसिक शक्ति एकै ठाउँमा हुन्छ। काम गर्नुको पछाडि कारण भइदियो भने कारणतिर हाम्रो मन जान्छ। त्यसकारण हामी थकाइको अनुभव गर्छौँ। जे गर्ने हो आफ्नो मौजमा गर्नुपर्छ, आफ्नो मस्तीमा गर्नुपर्छ। यो काम मेरो लागि हो, काम मेरो हो। काम अरूको भन्यो कि बिग्रियो। मैले कुनै जे काम गर्दैछु फलानाको लागि गरिदिएको, म कार्यालयमा काम गर्दैछु, यो त अफिसको काम हो नि, मेरो हो र? अफिसको काम हो, उनीहरूको काम गरिदिया हो, मेरो आफ्नो काम होइन। जब अर्काको काम गरिदिएको हुँ मैले भन्ने बित्तिकै काम गराउने कारण अर्को भयो। अब कारणमा स्वतः ध्यान जान्छ। होइन, काम कहिल्यै अर्काको हुँदैन, काम जहिले पनि आफ्नो हुन्छ। यो मेरो काम हो, मैले गर्नुपर्ने हो। कामलाई जसले आफ्नो बनायो त्यो व्यक्तिको सबै काम खेल जस्तो हुन्छ, र जसले खेललाई पनि अर्काको बनायो त्यो व्यक्तिको खेल पनि काम हुन्छ। खेल्नुको पनि कारण हुन्छ। अब कुनै व्यावसायिक खेलहरू छन्, व्यावसायिक खेलमा व्यक्ति खेल खेल्न आयो, कसैको कारणले, केही कारणले आयो, मैले नखेल्यो भने के गर्नु, खेलमा आइन, खेल खेलिन भने मेरो पनि गुजारा चल्दैन, यसैबाट मेरो चल्या छ, गुजारा चल्या छ। खेल खेल्नु पनि एउटा व्यवसाय बन्यो, एउटा कारण, आय आर्जनको कारण बन्यो भने फेरि खेलमा त्यो मजा आउँदैन, फेरि के खेल पनि काम भयो। जस्तो हामी यहाँ ध्यान गर्न आउँछौँ, ध्यान गर्छौँ, ध्यान आफ्नो मस्तीमा, आफ्नो मोज, आफ्नो रमाइलोमा हुनु पर्यो नि। तर हामी ध्यान पनि किन गर्न आउँछौँ भने सकारण आउँछौँ। ध्यान गरेपछि मलाई यो यो उपलब्धि हुनुपर्छ, यो यो कुरा मैले प्राप्त गर्नुपर्छ। ध्यान गरेपछि भित्र के के देखिने हो, आज त हेरेरै छोड्नु पर्यो। भित्र के के सुनिने हो त्यो त सुनेरै छोड्नु पर्यो। ध्यान गरेपछि हिजो मलाई यति स्वस्थ भएको थियो, अरू स्वस्थ हुनु पर्यो। कुनै न कुनै आकाङ्क्षा राखेर ध्यान गर्न आयौँ भने त्यो आकाङ्क्षा, त्यो ध्यान गर्नुको कारणमा हाम्रो ध्यान जान्छ।
अब ध्यान गयो, ध्यान पनि के भयो? काम बन्यो। अब खेल भएन, ध्यान गर्नुको केही अर्थ भएन। अब त्यो ध्यान गर्नु पनि भारी हुन्छ, ध्यान गरेर पनि व्यक्ति थकित हुन्छ, ध्यान गरेर पनि थकाइ लाग्छ, काम लागेन ध्यान। ध्यान केही पाउनको लागि गर्ने होइन, ध्यान त आफ्नो मस्तीमा गर्ने, आफ्नो रमाइलोमा गर्ने। ध्यान म किन गर्छु भने ध्यान गर्दा आनन्द आउँछ अनि गर्छु, आनन्दको लागि म ध्यान गर्छु। रमाइलो हुन्छ नि त मलाई ध्यान गर्दा, के गर्ने त, शान्त हुन्छ मन, खुसी हुन्छ, अनि के गर्नु, त्यसकारण म गर्छु। आफ्नो आनन्दको लागि ध्यान गर्यो, अब ध्यान खेल जस्तो भयो। आफ्नो आनन्दको लागि खेल खेल्यो नि, खेल कसैको लागि खेल्दै आएन, खेल खेल्न गयो आफूलाई मजा आउँछ त्यसकारण खेल्यो, साथीभाइ सबै आउँछन्। घरमा नजा र नजा खेलेर मात्रै खान पुग्छ, काम गर्नुपर्छ भनेर भन्दा भन्दै पनि मान्छे दौडेर खेल्नै जान्छ, किनभने खेलमा मजा छ, आनन्द छ। हो, यसै गरी प्रत्येक कर्ममा आनन्द भयो। हामी कुनै पनि काम गर्छौँ, मैले आय आर्जन गर्न कमाउनको लागि मात्रै होइन, यो काम किन गरेको भने मलाई आनन्द आउँछ अनि गरेको। हरेक कामबाट आनन्द लिन व्यक्तिले जान्यो भने काम ध्यान बन्यो। अब कुनै पनि काम ध्यान बन्यो। ध्यान एकछिन बसेर गर्ने मात्रै होइन, ध्यान त निरन्तर हुनुपर्छ र ध्यान निरन्तर त्यसको मात्रै हुन्छ जसले हरेक कामलाई ध्यान बनायो। हरेक कामलाई ध्यान बनाएको अर्थ प्रत्येक कामको मजा लियो। म काम गर्न जान्छु, किन जान्छु भने काम गर्न मजा आउँछ अनि जान्छु, रमाइलोको लागि जान्छु। काम गर्दा जुन आनन्द आउँछ त्यो कमाउन जान्छु, पैसा कमाउन मात्रै होइन। र जसले काम पैसा कमाउनको लागि मात्रै गर्यो त्यो व्यक्ति त थकानमा गयो, त्यो योगमा गएन, वियोगमा गयो। अब वियोगमा त पीडा हुन्छ, वियोगमा त थकान हुन्छ। वियोगको अर्थ के हो? मन एकातिर, शरीर अर्कोतिर, त्यही हो वियोग। शरीर र मनको वियोग भयो। शरीर यहाँ काम गरिराखेको छ, मन चाहिँ अन्तै काम गरिराखेको छ, वियोग भयो। त्यो वियोग त्यो व्यक्तिको मात्रै हुन्छ जुन व्यक्ति जे काम गर्छ केही अर्को चिज पाउनलाई गर्छ, अथवा पैसा कमाउनलाई जसले काम गर्यो त्यो त वियोगमा गयो। आनन्द कमाउनलाई काम गर्नुपर्छ योगमा जानको लागि। मलाई काम गर्दा आनन्द आउँछ अनि मैले गरिराखेको छु। र जुन व्यक्तिले आनन्दको लागि काम गर्न सुरु गर्यो त्यसले त अरूले भन्दा बढी पैसा कमाउँछ, किनभने आनन्दको लागि काम गर्ने बित्तिकै, आनन्दित भएर काम गर्ने बित्तिकै काम राम्रो हुन्छ, काममा कुशलता आउँछ। त्यत्तिकै काममा कुशलता कहाँ आउँछ र? जुन काम गर्न हामीलाई मजा लाग्यो, आनन्द लाग्यो, त्यो कामबाट त्यो काम हामी छिटो सिक्छौँ, त्यसमा कुशल हुन सुरु गर्छौँ। रमाइलो लाग्छ नि, रमाइलो लागेर काम गरेपछि त नयाँ नयाँ सिकिन्छ। र केही सिक्नको लागि आनन्द भावमा काम गर्नुपर्छ। खुसी भएर, सुखी भएर, आनन्दित भएर काममा मन लगाएर काम गर्यो कि नयाँ सिकिहाल्छ नि उसले, छिटोभन्दा छिटो सिक्छ। सिक्ने मात्र होइन, अरू प्रतिभा खुलेर आउँछ, अरू नयाँ नयाँ आइडियाहरू आउँछ, अरू नयाँ नयाँ त्यसमा तरिकाहरू सिकिन्छ, आफै आउँछ तरिका, कसैले सिकाउनु पनि पर्दैन। काममा ध्यान लाग्यो कि ए यसरी गर्दा यस्तो हुँदो रहेछ, अब यसरी गर्दा कसो होला, यताबाट यसो गर्छु योभन्दा राम्रो होला, उसले भित्रबाट ज्ञान त आफैबाट प्रकट हुन सुरु गर्छ। त्यसकारण काममा ध्यान हुनुपर्छ। तर जुन व्यक्तिको काममा ध्यान छैन, मन अन्तै गएको छ, यहाँ काम गरेको छ, त्यसले के सिक्छ? केही नयाँ आइडिया आउँछ र नयाँ तरिका भित्रबाट प्रस्फुटन हुन्छ र? हुँदै हुँदैन। त्यसकारण काम के को लागि गर्ने? आनन्दको लागि गर्ने, रमाइलोको लागि गर्ने, मजा आउँछ अनि गर्ने। मेरा प्रत्येक क्रियाकलापहरू, मेरा कर्महरू आनन्दमुखी हुन्, खेल जस्तो हुन्। हरेक कुरा खेल जस्तो होस्। यसरी खेल बन्यो भनेदेखि कुनै पनि कर्म ध्यानतिर गयो। यदि ध्यान पनि केही पाउनको लागि गरियो भने, आनन्दको लागि नभएर ध्यान गरेपछि केही उपलब्धि हुन्छ, ध्यान धर्म गरेपछि भोलि स्वर्ग पाइन्छ, वैकुण्ठ पाइन्छ, भगवान खुसी हुन्छन्। भगवान खुसी भयो भने भोलि मलाई केही देलान्, भविष्य राम्रो होला भनेर भविष्यको लागि काम गर्ने हो भने ध्यान पनि कामै हुन्छ, केही अर्थ छैन। ध्यानमा पनि वियोग सुरु हुन्छ। ध्यान गरेर पनि व्यक्ति दुखी हुन्छ, पूजा गरेर पनि दुखी हुन्छ, प्रार्थना गरेर पनि दुखी हुन्छ व्यक्ति। हामी सबैको त पूजा प्रार्थनै कस्तो छ? भविष्यमुखी छ। हामी पूजा र प्रार्थना के को लागि गर्छौँ? भविष्यमा केही प्राप्त गर्नको लागि गर्छौँ। आज मैले भगवानको पूजा गरेँ, आज खुब मजाले प्रार्थना गरेँ भने भगवान खुसी हुन्छन्। खुसी भएपछि भोलि मलाई राम्रो गर्छन्, भोलि स्वर्ग लैजालान्, अथवा भोलिको जीवन राम्रो होला, भोलि म स्वस्थ होला, अथवा भोलि यस्तो यस्तो प्राप्त गरौँला, मेरो व्यवहारहरू मिल्ला, धन सम्पत्ति मिल्ला। त्यो आशमा, भोलिको आशमा हामी पूजा गर्छौँ। त्यो आशमा पूजा गर्ने बित्तिकै हाम्रो ध्यान आशतिर जान्छ, पूजातिर जाँदैन, प्रार्थनातिर ध्यान जाँदै जाँदैन। जुन जे को लागि काम गरे हो ध्यान त त्यतै जान्छ। पूजा गर्दा आनन्दको लागि गर्नुपर्छ। प्रेमको अभिव्यक्ति हो नि पूजा त, भक्तिको अभिव्यक्ति हो। यति धेरै भक्ति हृदयमा आयो, अब के गर्ने त? पूजा गर्न सुरु गरियो। र पूजा आनन्द भावमा, जहिले पनि हामी जे काम गर्छौँ, चाहे पूजा गरौँ, चाहे प्रार्थना गरौँ, चाहे अरू काम गरौँ, वर्तमानमा रहेर गर्नुपर्छ। यो क्षणमा बस्नुपर्छ, यो क्षणमा होसमा सजगतामा बस्नुपर्छ। सजगता भनेकै यो क्षणमा बस्नु हो। अहिले यतिखेर जे छ त्यसप्रति सजग हुनु हो, भविष्यप्रति होइन। काम अहिले गर्ने, सजगता चाहिँ भविष्यतिर। अब बिग्रिएन त कुरो। अहिले पूजा गरिराखेको छ, ध्यान चाहिँ पूजाबाट जुन भोलि पर्सि भगवान खुसी भएर उपलब्धि जे आउँछ त्यतातिर चाहिँ ध्यान छ, अनि पूजा बिग्रिएन त। वर्तमानमा रहने कलालाई त ध्यान भनिन्छ। त्यसकारण ध्यान भनेको के हो? जे काम म गर्छु त्यसमा आनन्दित भएर त्यसबाट आनन्द लिएर गरिने सम्पूर्ण कर्महरू ध्यान हो। आँखा चिम्लेर एकछिन बसेर ध्यान हुँदैन, त्यो पनि ध्यान नहुन सक्छ। आँखा चिम्लेर त बस्या त छ, तर बस्या यहाँ छ, उसको मन अन्तै गएको छ, कहाँ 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 गएको छ, के को ध्यान हुनु नि त्यो? वर्तमानलाई छोडेर बाहिर गएपछि ध्यान हुँदैन। त्यसकारण हर एक कर्म आनन्द भावमा गर्नुपर्छ। अब आनन्द भावमा कर्म गर्नलाई के गर्ने त? तरिका के लगाउने है? अब मन त बाहिर भाग्छ, कता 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 गइहाल्छ। काम गर्न थाल्यो कि कारणतिर मन जान्छ, जे कारणले काम गरेको त्यही कारणतिर मन दौड्यो। अब के गर्ने त? आनन्द भावमा वर्तमान क्षणमा रहेर कसरी कर्म गर्ने? मेरो शरीरले जे गरिरहेको छ मेरो मनले पनि त्यही गरोस्। शरीर र मन एउटै होस्, एकै ठाउँमा बसोस्, शरीर र मनको वियोग नहोस्, योग बनोस्। त्यसको लागि के उपाय गर्ने त? उपाय एउटै हो, अनुभूतिमा फर्किने। मैले जे काम गरिरहेको छु त्यो काम गर्दाखेरि मलाई कस्तो अनुभव भएको छ, अनुभवमा फर्किने। हर एक काम गर्दाखेरि त्यसको असर त आफूलाई पर्छ, ठिक पर्ला बेठिक पर्ला, राम्रो होला नराम्रो होला, छोडिदेऊ। जस्तो असर पर्यो काम गर्दा आफूलाई त्यो असरतिर फर्किने, यो चाहिँ गर्न सकिन्छ। एकैपटक वर्तमानमा रहेर काम गर, आनन्द भावमा काम गर भनेर लगायो भने नसकिन सक्छ, गाह्रो हुन्छ, कठिन हुन्छ। किनभने भित्र पीडा भइरहेको छ, के आनन्द भावमा जानु नि? भित्र वेदना छ, दुःख छ, अनि आनन्द हो भनेर हुन्छ र? हो भनेर हुने भइदिए त सबै हुन्थे नि, हुँदैन, अनि के गर्नु? त्यसकारण छोडिदेऊ, आनन्द भावलाई एकछिन छोडिदेऊ। कर्म गर्दाखेरि, के काम गर्दाखेरि मलाई कस्तो असर पर्यो, असरमा चाहिँ ध्यान दिउँ। राम्रो परोस् कि नराम्रो परोस्, जुन प्रभाव परेको छ मलाई, प्रभावमा ध्यान। प्रभावमा ध्यान दिने बित्तिकै प्रभाव जहिले पनि वर्तमानमा पर्छ।
अहिले काम गरेर भोलि प्रभाव पर्दैन। अहिले मलाई चिमोटेर भोलि दुख्ने होइन, अहिले दुख्छ, यतिखेरै दुख्छ। अहिले चिमोट्ने काम गरेँ, अहिले दुख्यो। अहिले मालिस गरेँ, अहिले मलाई राम्रो अनुभव भयो, अहिले हुन्छ। खाना यतिखेर खायो भने स्वाद भोलि आउँदैन, अहिले आउँछ। असर तुरुन्तै गर्छ। मैले खाना खाने काम गरेँ, अहिले स्वाद आयो, असर त्यसको अहिले भयो। त्यो असरप्रति ध्यान, जे प्रभाव पर्छ काम गर्दाखेरि त्यो प्रभावमा ध्यान लगाउने र प्रभावमा ध्यान लगाउनु भयो। अब जुन असर आफूलाई पर्यो त्यसप्रति चाहिँ प्रेम गर्ने, त्यसलाई माया गर्ने। बिना प्रेम ध्यान हुँदै हुँदैन। किन हुँदैन भने जहाँ प्रेम छैन त्यो ठाउँमा हाम्रो चित्त रहनै सक्दैन, अडिँदै अडिँदैन, एकाग्र हुँदै हुँदैन। हाम्रो एकाग्रता, हाम्रो ध्यान त्यो ठाउँमा मात्रै बस्न सक्छ जहाँ प्रेम छ। घृणा भएको ठाउँमा त बस्न सक्दैन, मन चञ्चल हुन्छ। त्यसकारण जे पनि मलाई असर गर्यो, प्रभाव पर्यो, आफ्नो प्रभावलाई प्रेम गर्ने। प्रभावप्रति प्रेमपूर्ण भयो कि त्यो कर्म प्यारो लाग्छ, अब काम प्यारो लाग्छ। कामप्रति नै प्रेम पर्छ। कामप्रति प्रेम पर्यो भने हरेक दिन के लाग्छ, कतिखेर काम गर्न जाउँ जाउँ जस्तो लाग्छ कि आफ्नो कर्म नै आफ्नो प्रेमी जस्तो लाग्छ। त्यसको लागि प्रभावमा आउनुपर्छ र प्रभावमा आयो कि व्यक्ति आफूतिर आयो, असर मलाई गर्यो, असरमा आयो कि आफूतिर फर्किहाल्यो, अनुभूतितिर आयो व्यक्ति, फिलिङ्समा आयो। र अनुभूति जहिले पनि अनाहतमा हुन्छ। अनाहत चक्रबाटै हामी अनुभूति गर्छौँ। कुनै पनि कुराको अनुभूति गऱ्यौँ भने मेरो अनाहत चक्र सक्रिय भयो भन्ने बुझ्नुपर्छ। प्रेमपूर्ण भइहाल्छौँ कि अनुभूतिमा आयो कि हामी स्वतः प्रेमपूर्ण हुन्छौँ, हृदय जोडिन्छ। त्यसकारण कुनै पनि कर्मबाट आउने प्रभावलाई आफूमा अनुभूति गर्ने र त्यो अनुभूतिलाई प्रेम गर्ने, माया गर्ने, यो ध्यानको गहिरो सूत्र हो। जतिखेर पनि जे काम गर्दाखेरि पनि आनन्द भाव यहीँबाट उत्पत्ति हुन्छ। आनन्द भावमा सिधै काम गर्न सकिएन, यो तरिका लगायौँ भने हामी हरेक कर्ममा आनन्दित हुन सक्छौँ। र जुन काम गर्दा आनन्द आउँदैन त्यो काम बरु नगरेकै राम्रो। काम केही आर्जन गर्नलाई गर्ने होइन रहेछ, काम त सुख आर्जन गर्नलाई गर्ने रहेछ। अहिलेको अहिले सुख, काम गर्दा गर्दैको सुख, पछाडिको सुखको लागि काम गर्ने होइन रहेछ। अहिले काम गरौँ, एकछिनपछि उपलब्धि होस् अनि म सुख पाऊँ भन्ने हो भने मृग तृष्णा, त्यो सुख हामी पाउन सक्दैनौँ। त्यो उपलब्धि भए पनि एकछिन सुख आस्तो हुन्छ, एकछिनपछि हराउँछ। किनभने उपलब्धि क्षणिक हुन्छ, कर्म लामो हुन्छ। कर्ममा आनन्द लिन सिक्यो भने 24 घन्टा आनन्दित, जतिखेर पनि आनन्द। अनि त बिउझेर काम गर्दा पनि आनन्द, सुत्दाखेरि पनि आनन्द, किनभने सुत्नु पनि कर्म हो। सुत्नुमा पनि हामी ध्यानस्थ हुन सक्छौँ। अब सुत्नमा पनि ध्यानस्थ भनेको के हो? अहिले हामी सुत्दाखेरि पनि हाम्रो कर्म वियोग भएको छ। सुत्ने कर्म गर्यो त्यो पनि कर्म वियोग, किनभने शरीर सुतेको छ, मन सुतेन, मन भाग्यो, अन्तै कहाँ कहाँ गयो, कता कता दौड्यो दौड्यो, दुनियाँ थरी विचार गर्न थाल्यो। अब निन्द्रा गायब, यता छटपट्यो उता छटपट्यो, अब सुताइ नै छैन। किनभने उसलाई कर्म वियोगको बानी लागेको छ, कर्मयोग बन्दै बन्दैन। होइन, शरीर सुत्यो, मन पनि सुत्नुपर्छ। शरीरले जे काम गर्यो मनले त्यही काम गर्नुपर्छ। शरीरले बाहिर काम गर्यो, काम गर शरीर, मन पनि काम गर। शरीरले काम गर्यो, मनले पनि काम गर्यो। शरीर निदायो, मन पनि निदायो। शरीर र मनको योग नै वास्तविक योग हो र शरीर र मनको योग नै ध्यान हो। शरीर जहाँ छ मन त्यहीँ रहनु नै ध्यान हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।